ल साथीहरू है, म चाहिँ आज अब फेरि इन्टरनेसनल एयरपोर्टबाट बिहान एउटा पिकअप गरेँ। त्यहाँ एउटा दाईहरूसँग यसो सामान लिनुको लागि, ठुलो गाडीको सामान लिनुको लागि गयो। त्यसपछि फेरि लाएर चाहिँ म अहिले फेरि डोमेस्टिक एयरपोर्टतिर लाग्दैछु साथीहरू होइन। के गर्नु, काम भनेको काम हो होइन, जस्तो सानो ठुलो जस्तो भए पनि है गर्नु परिहाल्छ है। हामी छोरा मान्छे भएपछि होइन, जति जेसुकै भए पनि काम गर्नु परिहाल्छ होइन। गाह्रो छ, गाह्रो छ यार छोरा मान्छेको यार जिन्दगी गाह्रो छ। पानी मुनि गए पनि छोड्दैन कसैले भने यो के गर्नु साथीहरू, गाह्रो छ, गाह्रो छ है। त्यही पर्दिन्छ, त्यसले गर्दाखेरि गाह्रो छ काम गर्नुलाई, गाडी चलाएर खानुको लागि एकदम गाह्रो छ। एक रुपियाँ पैसै बच्दैन क्या, पैसै बच्दैन, लास्ट तनाव छ क्या अहिलेको स्थितिमा भनेको, अहिलेको सिचुएसनमा भनेको गाडी चलाएर खानुको लागि एकदम गाह्रो छ अहिलेको सिचुएसनमा भनेको। पहिला एकदम राम्रो थियो, अहिलेको सिजन कमाइ छैन, गाडी चलाएर खानुको लागि कमाइ छैन है साथीहरू। ड्राइभर बन्दै हुनुहुन्छ त त्यसको लागि भन्दाखेरि पनि फेरि होइन, जो ड्राइभर गर्दै हुनुहुन्छ उहाँहरूको कोहीको राम्रो छ, कोहीको नराम्रो छ, त्यस्तै हो होइन। तर जति जेसुकै भए पनि तर अहिले गाडी चलाएर खानुको लागि गाह्रो छ, गाह्रो छ। अब अहिले शुद्ध खर 300 रुपियाँ कमिन्छ भरे, अनि एउटा छ, त्यसले गर्दा भर्खर 450 कमिन्छ। अनि दिनको 450 रुपियाँ कमाएर अनि कसरी उँभो लागोस् त है, तपाईँहरू आफै भन्नु त है। दिनको 450 रुपियाँ कमाएर कसरी उँभो लाग्नु? तलब छ के अरे, तलब हुन्छ 15,000, 15,000 तलब, खर्च खतरा हुन्छ, खर्च त्यही माथि डबल त्रिपल हुन्छ। अनि त्यही भएर गर्दा चाहिँ गाडी चलाएर कसरी उँभो लाग्ने? अहिलेको स्थितिमा गाडी चलाएर खासै उँभो लाग्दैन है दाजुभाइहरू। गाडी चलाएर गाडीहरू यहाँ हिँडिरहेको छु, सेतो टोपी यस्तोले डुबाउँछ, अनि यो जाँठो यो सेतो टोपीलाई बाक लाताल दिने जस्तो रिस उठ्छ, डुबाउँछ। अब ट्राभल गाडी चलायो भने के गर्न साथीहरू, अब यसो टिप्सहरू 100-200 डलर दिनेहरू, के भए दिनको 10 डलर दिनेहरू आदि त राम्रो हुन्छ, त्यो नि आउँदैन। अनि त्यसले गर्दाखेरि गाडी चलाएर खानलाई एकदम गाह्रो छ, गाह्रो छ। अरू केही गर्नु सकिँदैन, छोराछोरी नि पढाउनु सकिँदैन, बुढी पनि पाल्नु सकिँदैन होइन। एउटा आफू चाहिँ एउटा एक्लो ज्यान चाहिँ मजाले पालिन्छ, त्यही हो ठुलो कुरा सोच्ने बस्ने। घुमाउनु खोजेको फेरि